हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैलाई। आज म गाउँमा आएको छु। गाउँमा आएको बेलामा म यता यो गाउँको अवस्था यो हेर्नु, यो बिहान अहिले यहाँ 9 बजेको छ बिहानको है। अब म यहाँ यस्तो धुँधी लागेको छ, कुहिरो लागेको छ, यसको केही दृश्यहरू खिच्दै गइरहेको छु तपाईँहरूसँग। यो केही दृश्यहरू अवलोकन गर्दैछु है, बिहान उठेर। फ्रेस मुड, फ्रेस वातावरण है। यसमा थोरै भए पनि अलिकति आफू रमाउने प्रयास गरिरहेको छु। रमाइलो छ वातावरण, हेर्नुहोस् एकदम अँध्यारो है, 9 बजे जस्तो पनि लाग्दैन। यसो हेर्दाखेरि त बिहान 5:30 6 होइन त्यस्तै बजेको जस्तो भान हुन्छ। यसलाई देख्दाखेरि, यो अवस्था देख्दाखेरि चाहिँ है। हेर्नुहोस् त, डम्म पुरा उता गाउँ छ बाक्लो, पुरै डम्म कुहिरो लागेर म अहिले खेतमा आएको छु। यो खेतहरू, बारीहरू है। यहाँ रुखलाई पनि हेर्नुहोस् त कति धमिलो देखिएको छ यो रुखहरू है। अब कसरी भन्ने, के भन्ने, चिसो बढ्या भन्ने हो कि नबढ्या भन्ने हो कि के भन्ने हो, केही पनि थाहा छैन। जस एकदमै चिसो छ भनौँ न, देखिएको छ। तराईमा यस्तै हो प्रायः जसो समय है, तराईमा यस्तै हो, तराईमा देखिँदैन। अझै यहाँ त तपाईँको त अझै गैँडाहरू आउने सम्भावना पनि हुन्छ। बिहान यसरी आउनु पनि अलिकति रिस्क पनि छ हाम्रो लागि है। यसरी भिडियो बनाउँदै गर्दै आउँदा, यसरी हेर्दै आउँदा अलिकति रिस्क पनि हुन्छ, किनकि कुहिरो लागेको हुन्छ, भिजिबिलिटी अलिकति कमजोर हुन्छ, अनि जसले गर्दाखेरि केही पनि देख्न सकिँदैन हामीले है। खेतहरूमा गाउँले जीवन यस्तै छ जाडो समयमा, त्यसमाथि झन् यो वन्यजन्तुहरूको आक्रमण हुने क्षेत्रमा त झनै गाह्रो है। अब कसरी भन्ने, के गरेर भन्ने, के गर्ने, कसो गर्ने भन्ने नै समस्या हुने के। बिहान जाउँ, कसरी जाउँ, अब 9-10 बजेसम्म, 11 बजेसम्म उज्यालो देखिँदैन, बाटो देखिँदैन, अनि भिजिबिलिटी क्लियर हुँदैन, अनि जसले गर्दाखेरि त्रासपूर्ण जिन्दगी, त्रासपूर्ण जीवन है। हेर्नुहोस्, म सानो एउटा गजलको, सानो एउटा गजलभन्दा पनि थोरै एउटा भावनात्मक केही लेखको सुटिङको लागि म अलिकति बिहानको दृश्य कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ म यसको लागि आएको थिएँ। खोइ अब मौसमले खासै साथ देला जस्तो छैन। यसको लागि पनि मेरो युट्युब च्यानल या मेरो टिकटक पेजमा गएर सुन्न हेर्न सक्नुहुन्छ है। हस् त, धन्यवाद।